रासोपाको बीचमा एकता हुँदैमा यसले त्यस्तो खालको चमत्कारिक चाहिँ संख्या उसले जोड्न सक्छ भनेर आंकलन गर्न सकिन्छ र भने अहिले?
होइन, यसले हेर्नुहोस् जनमानसमा मनोवैज्ञानिक प्रभाव पार्छ, किनभने नयाँ भनेका राजनीतिक शक्तिहरू अथवा नयाँ मध्ये अलिकति पपुलर चर्चित हिसाबमा बालेन्द्र रवि लामिछानेको अहिले जसरी अहिले पछिल्लो समय त अलिकति कुलमान सिंहको पनि देखिया छ, उहाँहरूको लोकप्रियता जसरी राष्ट्रिय राजनीतिमा बढिरहेका छ र पुराना दलका नेतृत्वहरूप्रतिको जुन वितृष्णा जनतामा बढेको छ, यसले गर्दा अब रासोपाले पनि बालेन शाहलाई लिएर त्यो लोकप्रियताको मत क्यास गर्न खोजेको देखिन्छ। र अर्को बालेन शाह पनि अहिले तपाईँले भने जस्तो उहाँको आफ्नै पार्टी नभएको भएर एउटा भरपर्दो पार्टीको हिसाबमा रासोपासँग मिलेर जान लाग्यो, त्यो व्यक्तिगत हिसाबमा उहाँहरूको त्यो देखिन्छ। र राष्ट्रिय रूपमा चाहिँ अब दुवै शक्ति मिलेर अथवा दुवै व्यक्ति मिलेर भोलि राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सकियो भने अथवा सरकार बनाउने सम्मको अवस्थामा आयो भने पुरानो दलहरू विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुने एउटा लक्षण र छनक चाहिँ दुईजनामा त्यो मिल्दोजुल्दो देखिन्छ।